This is HK vlog Nepal, new day new ब्लगको सुरुवात हामीले हाइवेबाट गरेको छौँ आज है। हामी फेरि जाँदैछौँ झापा परिवास पुगेका छौँ अहिले। बिहानको लगभग कति बज्यो, 5:30 भइसक्यो। हामी चाहिँ 1:30 बजीतिर निस्केको थियौँ। अब यहाँबाट झापा जान्छौँ, गुरुहरूलाई छोड्छौँ। हामी सबैजना गुरुहरू यहीँ होसिन्छ। अघि दिन हामीलाई कुरिरहेको हामी टोइलेट मस्तले टोइलेट गरेको थियौँ है।
ए चुप बे।
ल गाइस, अब कतै रोकिनु भेटौँ है त। बिहानको ठिक्कको 8 बजेर 35-30 मिनट गएको रहेछ। अनि हामी चाहिँ अहिले कहाँ छौँ भने कोशी ब्यारेक सप्तरी है। कोशी ब्यारेकको टक्क साइडमा बसेर किनारामा भाइ, म, गुरु अनि यता गुरुहरू दुईजना। हामी चाहिँ यस्तो हो, पूजासुजा सक्यो होइन। मैले योभन्दा अगाडिको भिडियोमा पनि भन्नु, पूजाको लागि खासमा गुरु लिन गएको थियौँ हामी झापा। अनि पूजासुजा सक्यो, अनि हामी अहिले फर्काउँदैछु गुरुलाई घरतिर। सो घरतिरसम्म छोडिदिनु पर्ने भयो होइन, छोडिदिनै पर्ने हुन्छ। अनि हाम्रो यसो गाडी यसो हिट भएको भएर यसो अन खुल्ला गरेर राख्दियो, हिट भएन भने यसो खुल्ला गरेर राख्दा राम्रो हुन्छ होइन। ओहो तातेको छ अलिअलि। अनि यहाँनिर हामी ब्यारेकमा एकछिन रोकेको, लगभग अब 10 बजी पुग्ने टार्गेट, हामी निस्केको 1:30 बजी हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ भाइले के खाँदैछ। कति दिन भयो? 4 दिन भएन?
4 दिन।
कति दिन भयो अरे?
5 दिन होला।
5 दिन भयो। 5 दिन भरि खान नपाएको भाइले। आमा गम्मै खाइदियो यार। त्यस रमाइलो भइरहेछ है। अनि यहाँ दुईजना गुरु होइसिन्छ। एकजना हाम्रो गुरु चाहिँ हजुर कहाँबाट गुरु? त्यही दमकैबाट घर?
हाम्रो एकै ठाउँमा हो, पाडाजुङ्गी नै हो।
उहाँ गुरुको पनि एउटै ठाउँमा, हाम्रो यहाँ गुरुको पनि एउटै ठाउँमा हो है।
एउटै वार्ड हो हाम्रो।
अनि त्यहाँ गुरुको चाहिँ धरान होइन गुरु?
बसाइ मात्रै भएको एक दुई दिन, घर सँगै हो हामी।
बसाइ चाहिँ धरान हो, तर घर त उनीसँगै हो हाम्रो।
सँगै हो। ल सबैजना सँगै नै हो, तर बसाइ मात्रै यताउति परेछन्।
त्यहाँ पढ्दै हुनुहुन्छ कि अनि त्यसले गर्दा
ए पढाइको सिलसिलामा रहेछ। हामी चाहिँ अहिले कोशी ब्यारेक हेर्न सक्नुहुन्छ, कोशी ब्यारेक टक्क लगाएर बोट पनि तिनवटा रहेछ। तर चढ्न मिल्छ मिल्दैन, मिल्दो रहेछ चढ्नलाई चाहिँ थाहा थिएन मलाई। चढेको त्यही 100 रुपियाँ जति पर्ला, 100-200 रुपियाँ।
बढी नै होला।
ल खान्छौँ अनि त्यसपछि निस्किन्छौँ गाइस, ढिलो हुन्छ हाम्रो फेरि। चिया खाने निस्किहाल्ने।
चिया मिठो लागेन मलाई त।
मलाई नि खासै मिठो लाग्ने चिया त,
के खाने?
तातो खाने अहिले
यो त 10 रुपियाँ पनि तिर्दिनँ म चियालाई।
हो बुढा के भन्दै थियो, मैले त्यसो भन्दै
नेपाली रोटी खाइसक्नु भएको थियो?
यसो गरेपछि अनि पैसा कमाएर घर बनाएछ नि। खोलाको माछा उगायो ल्यायो।
मिठो नलागे पनि खाएकै छु, फालिदिने अब त यहाँ। ल गाइस एकछिन भेटौँ हामी यहाँ हो। दाइ पेट भऱ्यो? अब त के खानु पाउँदैन नि फेरि है फर्किँदाखेरि। अनि फर्किँदा चाहिँ गाइस आजै हो, अहिले नै हो, हामी उहाँहरूलाई छोड्ने फर्किहाल्ने हो हामी। लगभग 380 into 2 kilometre आज हामी ट्राभल हुन्छ है, ड्राइभ हुन्छ, ट्राभल हुन्छ, के के हुन्छ। यसमा हावा छैन जस्तो फिल भइरहेको छ मलाई। हेर्न के यस्तै हो यो टायर, के कमै हो, यसमा कम भए जस्तो फिल भइरहेछ। होइन होइन, कम भए जस्तो देखिरहेछ, तर फेरि हिजो नाप्दाखेरि सबैमा 35 छ फेरि।
कम भएको
यो के हो बुझ्नै सकिँदैन।
अगाडिको अलिक कम पनि चाहिन्छ होला।
ल एकछिन भेटौँ। फाइनली पुग्यो यार गाइस गुरु घर। हेर्न सक्नुहुन्छ है, हामी झापा आइसकेका छौँ। गाडी चाहिँ धुलो पिठो हिजो भर्खरै यस्तो सफा गरेर टिलिक टिलिक टर्काएको, अहिले यस्तो छ, चिलिक चिलिक टिलिक टिलिक गरेको चिलिक चिलिक छ। एकचोटि यो फ्युज चेक गरेर हामीले, हाम्रो फ्युजमा यो बत्ती अलिकति नबलेको भएर चेक गरेर छौँ। अनि यो पनि एउटा बलेको छैन, अरू सबै ठिक छ। रातिलाई चाहिन्छ नि त फग्लो, त्यही भएर हेरौँ चेक गरौँ। त्यसपछि अनि मिलाएर यताउति गरौँ, अनि त्यसमा निस्क्यौँ गाइस। लास्टै हिट भएको छ यो पनि। अब खानासाना खान्छौँ एकछिन अनि निस्किहाल्छौँ। कति बज्यो? 11:45 भइसकेको छ।
हामी 1:30 निस्क्यो अहिले, एकछिन भेटौँ है त। टन्न खानासाना खाएर हामी आइसक्यौँ अहिले उलाबारीतिर होइन। अनि हाम्रो टिकटकको मेरो अननोन एउटा फ्रेन्ड होइन, एकदम मिल्ने मान्छे होइन, के अरे यहाँ पार्लरमा रहेछ कि होइन, फोन गरेको थिएँ मैले। अब आएको बेला टक्क पार्लरमै अब बाहिरै भेटेर जाऊँ भनेर। सो हामी चाहिँ अब यहाँनिर म र भाइ चाहिँ भेटेर जाँदैछौँ। सो केही सामानहरू उसलाई लिइदिउँ भन्ने छु होइन, फर्स्ट टाइम भेट्न किन खाली हात गरौँ भनेर। सो अहिले सामानहरू लिइदिइरहेको छु, अलि अगाडि गएपछि नि भ्लग बनाउनु पर्छ है त गाइस। एकछिन भेटौँ ल। गयो गयो ल गाइस, हामी चाहिँ आइसकेको छ। अनि यहाँनिर नोबी ब्युटी पार्लर हो है, समथिङ के रहेछ होइन, अहिले देख्नु त देखिनँ। अब जाउँ, यहाँ बसिरहेको छ, यहाँनिर यहाँनिर छ है, यहाँनिर यता हेर। ल गाइस एकछिन भेटौँ है त। यही नाटक पारेर चाहिँ भूतको हातमा भूत जस्तो नहुँदो रहेछ। यो सुकिसकेको छ त, यसमा बाँकी छ,
उम्, दुइटै अझै बाँकी हो, भइसकेको छैन।
यता हेर्न।
यति नै गर्छ।
ल गाइस एकछिनमा भेटौँ ल। अब यहाँबाट हामी निस्किहाल्नु छ, 280-300 किलोमिटर जानु छ अझै, पछि भेटौँ ल। ल गाइस फ्युजको ऊ पनि सक्यो हाम्रो टेन्सन होइन, तर अगाडिको फग लाइट चाहिँ बलेन। अब त्यही पनि गाडी चाहिँ वास गराएर जाऊँ कि भनेर सोचेको। अब यता वास गर्न मिलेन भने चाहिँ हामी अब उतैतिर लाग्नुपर्ने हुन्छ, चतारातिर, उतैतिर वास गरौँ न कतैतिर होइन, यता नमिले पनि। तर फग लाइट चाहिँ एकचोटि यहाँ देखाउनु लाग्यो भाइहरूलाई, के भएको छ कसो भएको छ त्यो देखाउँ, अनि त्यसपछि निस्किहालौँ। सौरभ भाइ पनि आउँदैछ, अब हेरौँ के हुन्छ। सौरभ भाइले मलाई कल गर्छ है त, फेरि कल गर्दा नउठ्ला फेरि। ल एकछिनमा भेटौँ है त गाइस, 3 बजिसकेको छ। ल हेरौँ यहाँ 3 बज्नलाई 3 मिनट ठ्याक्कै। ल गाइस अब अरू कुरा त्यस्तै हो, निस्किनु पऱ्यो अब है त। अलराइट गाइस, हामी चाहिँ अहिले यो धरान जाने बाटोबाट गइरहेको छ। के अरे अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ धरान जाने बाटो हो यो है। अनि हामी सर्ट लाएर अब भाइलाई यो बाटो गएको छैन, धरान पनि देखाएको छैन नि त। सो हामी यहाँबाट चतरा निस्किन्छौँ, चतरा गएर अनि चतराबाट चाहिँ चिसापानीमा एकैचोटि रोक्छौँ हामी, अरू कहीँ रोक्दैनौँ, चिसापानीमा चाहिँ रोक्छौँ। किनभने अब हल्का नास्ता नि खाऊँ, त्यो नास्ता खाएपछि सिधै अनि हेटौँडा धरान 2 किलोमिटर अझै छ। कुदायो केटाले कुदायो, धरान 2 किलोमिटर छ। यहाँ स्पिड चेकिङ पऱ्यो भने गाह्रो हुन्छ, त्यही भएर म लेफ्ट साइड पेल्छु, स्पिड मेरो 40को राख्छु, 40को राख्नुपर्छ यस्तो बेला त। नयाँ ठाउँ आएपछि अलिकति गाडी लिएर के गर्नु, स्पिडमा पऱ्यो भने परिहाल्छ, फेरि बिस्तारै चलाउनुपर्छ। भाइलाई रमाइलो भइरहेछ त
लास्ट रमाइलो। Best road,
last हँ?
बेस्ट रोड नेपालको one of the best road भने।
नेपालको one of the best road. अझै रोड आउनै बाँकी छ, यस्तो पिचहरू कति आउनु बाँकी छ। हामी बिहान आएको बाटो चाहिँ यता लाहानको बाटो हो, अहिले हामी गइरहेछौँ गाईघाटको बाटो। सो यहाँबाट पहिला चतरा निस्किन्छौँ, अनि त्यसपछि गाईघाट, अनि यता चतरा गाईघाट, अनि कदारी, अनि यता हुँदा हुँदै हुँदै हामी भिमान, अनि बर्दिवास, अनि गएर बर्दिवासमा एकछिन चिया खाने, चियापान रेस्ट हुन्छ। बर्दिवासमा हुन्छ कि अब त्यो पहिला अस्ति सरलाई जाँदाखेरि के अरे के ठाउँको नाम थियो अर्को, बाफ्रे बा, स्कुटर हो कि मोटर हो, जस हामी यो चिसापानीमा अहिले ब्रेक लिएपछि चाहिँ एक ठाउँमा लिन्छ, त्यसपछि कहीँ पनि नलिने, त्यसपछि हेटौँडा जाने। अन्त ब्रेक लिँदै गएपछि त अब यहाँ रातिको 12-1 नै बज्छ, त्यही भएर अब सिधै उतै लिने। अब म पनि अस्ति आउँदाखेरि हिजो 3 दिन अगाडि त म आएको नि फेरि झापा, त्यो बेला आउँदाखेरि यो बाटो गएको थिएन, त्यसैले यो बाटो गएको, दसैँ लगाएर दसैँ मिलाएर दुईचोटि यो बाटो गइयो। ल अब यहाँ स्टेरिङमा हात राख्नुपर्छ, धेरै मोबाइल हातमा यसो राखेर हुँदैन, धरान आइसक्यो है। अब कतैतिर भेटौँला हामी रोकेपछि है त गाइज। अलराइट गाइज, हामी चाहिँ अब लेट भयो भयो भयो, कति बज्यो अहिले ठ्याक्कै? पेडा भण्डारमा आइसकेका छौँ है। यो चाहिँ हाम्रो लोकेसन रहेको छ 4:15, यो चतरा घन्टाघर सुनसरीमा हामी आइसकेका छौँ। यो कोशी ब्यारिङ। अनि हामी यसो वास गरिदिएको गाडी यसो पानी मात्रै हालिदिएको। अब यहाँनिर चिया खान्छौँ, अनि त्यसपछि लाग्छौँ, पुछपाछ गर्छौँ, चिया खान्छौँ, लागिहाल्छौँ हामी है त। अब हामी चिसा पानीमा रोकौँ ल, नास्ता खाऊँ ल। अँध्यारै भयो होला है। कुरा चाहिँ के हो भने गाइस, हामी गाईघाट पुगिसकेका छौँ होइन। अनि यहाँ मेरो बाइकमा के अरे सरी गाडीमा चाहिँ जुन फग लाइट थियो त्यो फग लाइट चाहिँ बिहानसम्म बलेको थियो, बिहान त्यसपछि बलेन होइन। त्यही भएर के भएर रहेछ भनेर त्यहाँ मैले यहाँ स्विचहरू चेन्ज गरेँ, तारहरू चेन्ज गरेँ। स्विचको कारणले चाहिँ यो फग लाइट कस्तो मजाले बल्छ क्या, अहिले यहाँ बल्दैन। अहिले फिट हुँदैछ, फिट भएपछि बालेर देखाउँला। अनि अब हामी नास्ता चाहिँ चिसापानीतिर गर्छौँ, यहाँनिर पनि गर्ने भनेको, तर यहाँनिर खासै केही पनि देखिनँ मैले होइन। सो चिसापानीतिर हामी नास्ता गर्छौँ, त्यसपछि फाडिहाल्छौँ। यहाँबाट अब 16 किलोमिटरमा चिसापानी छ, चिसापानीमा नास्ता गर्छौँ, त्यही बेला देखाउँछु फगलाइट है त। अब अहिले बनोस् पहिला। ल गाइस फाइनली हाम्रो चाहिँ काम भइसकेको छ है। अनि लाइट पनि हेर्न सक्नुहुन्छ हजुरले है। अब यतिको लाइट भयो भने पुगिहाल्छ। ल धेरै धेरै धन्यवाद हाम्रो ग्यालेक्सी अटोमोबाइल है, अनरहरू चाहिँ यहाँ हुनुहुन्छ, एकजना यहाँ दाजुभाइ हो तपाईँहरू?
हजुर।
ए दाजुभाइ हुनुहुन्छ, उहाँहरू त एकदम मेहनतीले भन्ने बित्तिकै यो भाइले एकदम चाँडो काम गर्दै है। स्विच एउटा अर्को हाल्नु परेको, यो स्विच बाल्ने बित्तिकै हेर्नु है टक्क बल्यो, टक्क बल्यो।
वायरिङ इन्जिन सबै सम्बन्धीको काम हुन्छ यहाँनिर।
ल ल त दाइ धन्यवाद है त, धन्यवाद है दाइ।
हुन्छ, हजुर।
ल गाइस हामी चाहिँ अब निस्किन्छौँ है। ल जाउँ कान्छा, निस्किनु धेरै ढिलो भइसक्यो।
यसो हाल्ने युट्युबमा हामी हेर्छौँ है, सर्च
ल ल एचके भ्लग नेपाल सर्च गर्नु न।
सर्च गर्दा।
ल एकछिन भेटौँ है त। मस्तको खाजा खाइयो गाइस, कस्तो लाग्यो भाइलाई?
मिठो, best, one of the best.
बवाल बवाल है गाइस। यो रिभर भ्यू रिसोर्टमा होइन चिसापानी, यहाँ चाहिँ बवाल खाजा खाइयो। अब हामी निस्किँदैछौँ, धेरै ढिलाइ नगरिकन। जाडो त जाडो छ नि, तर के गर्नु, एसी पनि खोलिदिइहाल्ने हामीले। अब खै तातो भएको
बिस्तारै हुँदैछ, भइसक्यो पहिलाभन्दा त।
नाजिर दाइले भने जस्तो बिस्तारै भइरहेछ, तर यसमा थर्मोकोल नभएको भएर यसमा अलिकति तातो बिस्तारै भइरहेको रहेछ गाइज। ल अब हामी एकैचोटि बर्दिवासतिर न त त्योभन्दा अलिकति अगाडि चिया खान रोक्छौँ, त्यही बेला भेटौँ है त। चाँडै जानुपर्छ, फेरि त्यो पसल पनि बन्द भइहाल्छ। अलराइट गाइज, हामी चाहिँ अहिले जाडो भएर है अलिकति एन्ड टाइम 9:06। अनि हामी कटारीको यो बजारमा आज मेला रहेछ, समथिङ के रहेछ, कटारी पुग्यो हामी ठ्याक्क 9 बजेर कति 6 मिनटमा है। आजै गएको आजै आएको, हतारमा छौँ, हतार नगरी लतारमा छौँ होइन। ल एकछिन भाइले समात्छ, अब यसो देखाइदेऊ त कटारीको यसो भ्यू।
सो यहाँ मेला लगाएर रहेछ, तर हामीलाई जाने टाइम नै छैन। अन्त यसो छिर्थ्यौँ होला हामी पनि।
के को मेला सोध न,
सिस्टर यहाँ रोक्नुभयो।
के को मेला सोध न, के को मेला हो नानी, के को मेला हो,
ये फंस गया सीएम।
के को मेला हो?
के को मेला हो?
मौसम हो।
महोत्सव
ए को आछ आज सिङ्गर?
आज खोइ के जाति बिमा लाग्यो।
अरे कहना क्या चाहते हो?
ल त गाइज 10:04 गएको छ अनि हामी छौँ विमान भन्ने चाहिँ अब लगभग आधी घन्टामा अब हामी बर्दिवास पुग्छौँ है। 10 बजिसक्यो, आधी घन्टा लाग्छ, 22 किलोमिटर 18 किलोमिटर छ।
लाग्दैन होला आधी घन्टा, 18 किलोमिटर।
ओके यहाँनिर लेखेको छ है बर्दिवास 18 किलोमिटर। यता सिन्धुली गइन्छ, यताबाट हेटौँडा गइन्छ, हेटौँडा पनि हेटौँडा जाने अहिले, त्यही पनि यताबाट नजाने, यताबाट काठमाडौँ गइन्छ। ल हामी चाहिँ जाने हो बर्दिवास। सो हामी चाहिँ अब कन्टिन्यू लाग्छ, म गाडीहरू गइरहेको छ, टन्नै गाडी गएछ, त्यस्तो केही डर छैन, आनन्दले गइन्छ। ल उतातिर भेटौँ ल। अब बर्दिवासमा ब्रेक नलिने, हामी अलिकति अगाडि लिन्छौँ, त्यहाँ चाहिँ चिया पसल खुल्ला हुनु पऱ्यो त, त्यही हो अरूभन्दा नि। ल उतै भेटौँ ल है त। अलराइट गाइज, हामी चाहिँ अब बर्दिवास जाँदैछौँ है। अनि आमा बाटो त के हो यार, बाटोमा देखाऊ न, बाटो कोही पनि छैन, बाटो खाली। रातिको 10:15 बाटो खाली, पुरै बाटो खाली छ। अघि दुईवटा गाडी गयो पुरै स्पिडमा, दुइटै, एउटा ठुलो लोडर एउटा सानो लोडर, रेस परेको छ पुरै। अनि पुरै अगाडि अगाडि छ खाली, कुनै पनि गाडी हामीसँग छैन, कुनै पनि गाडी, हामी आफै एक्लै। हेर्नु गाइस, ल बाटोभरि हेर्नु त ल, हाम्रो हाइलाइट हो यो, यो हाइलाइट भयो हाम्रो सबै। अहिले जति एउटा बत्ती छ हाम्रो सबै यो बत्ती बल्ला, अझ यो लो लाइटमा, यो हाइलाइटमा सब खाली गाइस। अहिले हाम्रो बत्तीले साथ दिएछ, यहाँ छ बत्ती हाम्रो वान एन्ड ओन्ली कारको बत्ती। ओ यहाँ हेर, यो हेर, यो अब यो खाली पुल गाइस, खाली पुल। सायद यो आर्मीको इलाका हो, ए होइन रहेछ, होइन रहेछ, त्यस्तै एरिया जस्तो सहर सफाइ दामी छ यहाँ पुरै खाली बाटो। हेर्नु गाइस, बर्दिवास आउनु लागेको हो विमानबाट, बर्दिवास आउनु लागेको बेलाको बाटो हो र पुरै खाली। हेर्नु है, हेर्न सक्नुहुन्छ रातिको 10 बजी यहाँ देखाइदियो टाइम पनि। उही तातो आइरहेछ यताबाट अलग्गै, के त थर्मोकोलै फुट्यो कि क्या हो त, पछाडिबाट गाडी के आइरहेछ, पछाडिबाट एउटा गाडी पनि आइरहेछ, एउटा गाडी बल्ल आइरहेछ। ल पछाडि ऐनामा देखाइदियो उता।
अलराइट गाइज, हामी चाहिँ अहिले चिया खानलाई रोकेको थियौँ यही बागमती हेर्न सक्नुहुन्छ, बागमती रायमाझी चोकमा। अनि गफ गर्दा गर्दै यहाँनिर रिताजीसँग गफ गर्दैछौँ हामी, हेर्न सक्नुहुन्छ है। आमामामा, रिता त यति नक्कली छ नि, के भन्नु गाइज है। सपोर्ट गर्ने मान्छे तलबाट मलाई सपोर्ट गरिरहेको छ, सपोर्ट गरिरहेको छ मलाई। यहाँ हाम्रो इशान पटेलले सपोर्ट गरिरहेको छ मलाई है। अनि यहाँ सन्जुजीले चाहिँ सपोर्ट गर्दैन, अब के गर्नु, केटीले केटीको पक्ष लिइहाल्नु पऱ्यो होइन, हो कि भन्दा। ओके, अब एकछिन भेटौँ, अब घर गएर भेटौँ कि त भोलि बिहान भेटौँ। ब्लगलाई धेरै लामो नबनाऊँ होइन। एक दिनमा हामीले लगभग कति 800 प्लस किलोमिटर गरिसकेका छौँ अहिलेसम्म होइन। अब घर पुगेपछि कति किलोमिटर हुन्छ थाहा छैन, अब हेटौँडा गएर भेटौँ न। आँखा पनि अब निन्द्रा निन्द्रा लाग्ला जस्तो भइसक्यो, पछि भेटौँ है त। अलराइट गाइस, एकदमै लामो समयपछि भिडियो बनाउँदाखेरि पनि कस्तो यो अपलोड गर्नलाई कस्तो अल्छी लाग्दो रहेछ है। अब मैले चाहिँ जस्तै त्यसरी अपलोड त गर्नु पऱ्यो गाइस होइन। सो हामी आफ्टर 1 विक पछि अब लास्ट शनिबार गएको थिएँ, हिजो शनिबार पनि होइन, आज बिहान हामी आएको हेटौँडाबाट। लगभग लामै राइड थियो होइन। लगभग यहाँबाट हामी शनिबार निस्केको थियौँ, म र करुणा शनिबार निस्केर हामी गयौँ, शनिबार गयौँ, आइतबार बिहान निस्क्यौँ त्यहाँबाट फेरि झापाबाट। अनि आइतबार बिहान निस्किसकेपछि अनि आइतबार साँझतिर हामी पुगेको थियौँ, 7, 6, 7 बजी कति पुगेको थियौँ। अनि त्यसपछि फेरि 3 दिनको पूजापछि बुधबार राति फेरि बिहान हामी बुधबार बिहान हामी निस्क्यौँ, 2 बजीतिर, 1-2 बजीतिर, 1:30 बजी 2 बजीतिर निस्केको थियौँ। कन्टिन्यू राइड गऱ्यौँ। त्यसपछि चाहिँ कन्टिन्यू गयौँ हामी 10 बजी बिहान, 10-11 बजी बिहान पुग्यौँ बुढोको घरमा। त्यहाँ नास्ताहरू भनौँ खानासाना खायौँ। म र भाइ गएको थियो पुऱ्याउनु बेलामा चाहिँ, लिन जाने बेला म र करुणा, पुऱ्याउने बेला चाहिँ म र प्रिन्स गएको थियौँ। अनि पुऱ्याएर फर्किँदाखेरि चाहिँ लगभग त्यो बेला कति बजेको थियो, निस्किँदाखेरि 1:30 बजी थियो। एकछिन उल्लाबारी छिर्यौँ होइन, त्यहाँ मेरो साथीलाई भेटेँ, साथीलाई भेटिसकेपछि आयौँ। अनि फेरि अनि सौरभ भाइलाई फोन गरेँ, ऊ अब घरैमा रहेछ तर आउनु टाइम लाग्ने भएर हामी चाहिँ ढिलो भइरहेको थियो, धरानको बाटोबाट फर्किनु पर्ने थियो। फर्क्यौँ त्यहाँबाट। अनि लगभग हामी शुक्रबार बिहान 2 बजीतिर पुगेको थियौँ। अनि रातिको 2 बजे, बिहान त नभनौँ, बिहान त बिहानै हो तर 2 बजे रातिको अँध्यारैमा पुगेको थियौँ। अनि त्यसपछि शुक्रबार बिहान उठ्यौँ अनि घर आयौँ होइन। अरुणाको अफिस थियो नि, त्यही भएर घर आउनु परेको। अनि अफिस थियो, घर आउनु पऱ्यो। घर आएर अनि साँझ फेरि म, मम्मी अनि मम्मीको साथी अनि अरुणा हामी चारजना चाहिँ गयौँ उतै, फेरि हेटौँडा गयौँ। मम्मीलाई पुऱ्याउनु पर्ने थियो, त्यही भएर हेटौँडा गयौँ। हेटौँडा गयौँ। त्यसपछि अनि शनिबार एक दिन त्यहीँ बस्यौँ, रेस्ट गऱ्यौँ मजाले। अनि अझै पनि मलाई जिउसु दुख्ने भइरहेछ, किनभने लङ राइड, एकदम लङ राइड, 22 आवर्स, लगभग 800 प्लस किलोमिटर कुदाएको गाडी। मेरो लाइफकै अहिलेसम्मको लङ्गेस्ट राइड भने नि हुन्छ, ड्राइभ भने हुन्छ, बाइक पनि त्यति कुदाएन होला मैले 22 आवर्स होइन। मैले गाडी कुदाउनु पऱ्यो होइन त्यो बेला। अब के गर्नु, साथी भयो भने चाहिँ कुदाउन सकिन्छ, साथी साइडमा कोही भयो भने बोल्यो भने गीत सुन्यो भने चाहिँ कुदाउन सकिन्छ, नत्र त गाह्रै हुँदो रहेछ यार। झप झप निन्द्रा लाग्यो पत्लै आएपछि। त्यो गाइस अब भिडियो धेरै लामो नबनाऊँ होइन, अब नेक्स्ट भ्लगमा भेटौँ ल। हाम्रो यो बाइक पनि भोलि एक दुईवटा काम बाइक छ बाइकमा है। गाडी त अब रेस्ट, गाडीलाई अब 1-2 दिन 3 दिन कति दिन रेस्ट गर्ने गाडीलाई रेस्टमा छ। अब हामी नेक्स्ट भ्लगमा भेटौँ ल। Till then stay safe, have a good day, bye bye.